नेपाली क्रिकेट जगतमा आज एउटा ठूलो हलचल पैदा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी घरेलु मैदानमा हुने दुई अत्यन्तै महत्त्वपूर्ण श्रृङ्खलाका लागि राष्ट्रिय टोलीको घोषणा गरेको छ। तर यस पटकको घोषणा सामान्य छैन। क्यानले नेपाली क्रिकेटको इतिहासमा सम्भवतः पहिलो पटक दुई फरक फर्म्याटका लागि दुई फरक कप्तान र छुट्टा छुट्टै रणनीतिक टोलीको सार्वजनिक गरेको छ। आगामी वैशाख 7 र 8 गते अर्थात् अप्रिल 20 र 21मा युएई विरुद्धको T20I series र लगत्तै हुने ओमन र युएई सम्मिलित आइसिसी विश्वकप लिग 2 का लागि टोली सार्वजनिक हुँदा केही पुराना अस्थिहरू बाहिएका छन् भने केही नयाँ र प्रतिभावान अनुहारहरूको उदय भएको छ। आजको यस विशेष भिडियोमा हामी यी दुवै टोलीको चिरफार गर्नेछौँ र चर्चा गर्नेछौँ कि किन यो छनौट नेपाली क्रिकेटका लागि एउटा साहसिक कदम हो। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि पूर्ण जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले चर्चा गरौँ आगामी वैशाख 7 र 8 गते अर्थात् अप्रिल 20 र 21मा त्रिवी मैदानमा हुने युएई विरुद्धको T20I सिरिजको। यो सिरिजको सबैभन्दा ठूलो र सनसनीपूर्ण खबर भनेको दिपेन्द्र सिंह ऐरीको कप्तानी हो। टाइगर उपनामले चिनिने दिपेन्द्रलाई क्यानले T20Iको कमान्ड सुम्पिएको छ। यो निर्णयले के सङ्केत गर्छ भने क्यान अब T20 फर्म्याटमा अझ बढी आक्रामक र युवा नेतृत्वको खोजीमा छ। दिपेन्द्रको नेतृत्वमा रहेको यस 15 सदस्यीय टोलीमा कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम र शेर मल्ल रहेका छन्। यस टोलीमा अनुभवी र युवा जोसको मिश्रण स्पष्ट देख्न सकिन्छ। यस T20 टोलीमा केही यस्ता नामहरू छन् जसले समर्थकहरूमा उत्साह जगाएका छन्। विशेष गरी सन्तोष यादव र नन्दन यादवको इन्ट्रीले नेपाली बलिङमा नयाँ आयाम थप्ने विश्वास गरिएको छ। नन्दन यादवले घरेलु क्रिकेटमा देखाएको अनुशासन र गतिलाई क्यानले अन्तर्राष्ट्रिय मञ्च दिएको छ। त्यस्तै लोकेश बमको पुनरागमनले नेपालको ओपनिङ वा फिनिसिङ भूमिकामा थप शक्ति प्रदान गर्नेछ। स्पिन विभागमा सन्दीप लामिछानेलाई साथ दिन साहब आलम र शेर मल्लको उपस्थितिले विपक्षी ब्याटरहरूलाई त्रिवीको पिचमा नचाउने पक्का छ। अचम्मको कुरा के छ भने नियमित कप्तान रोहित पौडेल र अनुभवी तीव्र गतिका बलर करण केसी यो T20 टोलीको मुख्य 15मा नै अटाएका छैनन्। यसलाई कार्यभार व्यवस्थापनको रूपमा हेरिए पनि दिपेन्द्रको कप्तानीमा नयाँ टोलीलाई परीक्षण गर्नु क्यानको मुख्य उद्देश्य रहेको देखिन्छ। T20 series लगत्तै वैशाख 12 देखि 22सम्म सञ्चालन हुने आइसिसी पुरुष विश्वकप लिग 2 का लागि भने क्यानले अलि बढी परिपक्व टोली रोजेको छ। यहाँ कप्तानीको जिम्मेवारी पुनः रोहित पौडेलको काँधमा फर्किएको छ भने दिपेन्द्र सिंह ऐरी उपकप्तानको भूमिकामा रहनेछन्। ओडिआई टोलीमा रोहित र दिपेन्द्रसँगै कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बासिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी रहेका छन्। यो टोलीलाई हेर्दा प्रष्ट हुन्छ कि क्यानले लिग 2 को अङ्क तालिकामा नेपालको स्थिति बलियो बनाउन कुनै सम्झौता गर्न चाहेको छैन। लिग 2 को टोलीमा दुईवटा नामले सबैको ध्यान खिचेका छन्, विनोद भण्डारी र अर्जुन कुमाल। अनुभवी विकेट किपर ब्याटर विनोद भण्डारीको पुनरागमनले धेरैलाई चकित पारेको छ। पछिल्लो समय टोली बाहिर रहेका विनोदलाई उनको अनुभव र फिनिसिङ क्षमताका कारण पुनः विश्वास गरिएको हो। दबावपूर्ण खेलहरूमा कसरी टिक्ने र खेललाई अन्त्यसम्म लैजाने भन्ने कला विनोदसँग छ, जुन लिग 2 को जस्तो महत्त्वपूर्ण प्रतियोगितामा आवश्यक हुन्छ। अर्कोतर्फ युवा ब्याटर अर्जुन कुमालको छनौटले भविष्यको उज्यालो सङ्केत गरेको छ। उमेर समूहमा रनको पहाड उभ्याएका अर्जुनका लागि यो आफ्नो प्रतिभा विश्वलाई देखाउने सुनौलो मौका हो। अर्जुनको प्राविधिक ब्याटिङ र विनोदको अनुभवको संयोजनले नेपालको मध्यक्रम र ब्याटिङ गहिराईलाई निकै मजबुत बनाएको छ। कुनै पनि टोली घोषणा हुँदा केही खेलाडीहरू छुट्नु स्वाभाविक हो। यसपटक नियमित जस्तै देखिने केही नामहरू मुख्य टोलीमा अटाउन सकेनन्। प्रतीश जीसी, नारायण जोशी र रसिद खानलाई T20को वैकल्पिक सूचीमा राखिएको छ भने लिग 2 का लागि हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, ईशान पाण्डे र देव खनाल वैकल्पिकमा परेका छन्। देव खनाल जस्ता प्रतिभाशाली खेलाडी मुख्य 15मा नपर्नुले टोलीमा ब्याटिङ प्रतिस्पर्धा कति कडा छ भन्ने देखाउँछ। सोमपाल कामी र करण केसीलाई T20मा विश्राम दिएर ओडिआईका लागि ताजा राख्ने रणनीति लिएको छ, जुन लामो समयको क्रिकेट तालिकालाई हेर्दा बुद्धिमानी निर्णय देखिन्छ। नेपाली क्रिकेटमा दुई फरक कप्तानको अवधारणा ल्याउनु आफैमा एउटा ठूलो प्रयोग हो। विश्व क्रिकेटमा इङ्ल्यान्ड र भारत जस्ता ठूला देशहरूले यो मोडल अपनाएका छन्। दिपेन्द्र सिंह ऐरीको आक्रामक स्वभाव र T20मा उनको विश्वस्तरको अलराउन्ड क्षमताले उनलाई यस फर्म्याटको स्वाभाविक नेता बनाउँछ। अर्कोतर्फ रोहित पौडेलको धैर्यता र खेल बनाउने शैली ओडिआईका लागि उपयुक्त छ। यी दुई कप्तानहरूले एक अर्कालाई सहयोग गर्दै नेपाली क्रिकेटलाई फरक उचाइमा लैजाने आशा गर्न सकिन्छ। विशेष गरी लिग 2मा प्रत्येक खेलको अङ्क महत्त्वपूर्ण हुने भएकाले रोहितको अनुभव त्यही निर्णायक हुनेछ।
नयाँ खेलाडीहरू जस्तै सन्तोष यादव र नन्दन यादवका लागि यो सिरिज गर या मरको स्थिति जस्तै हो। घरेलु मैदान र दर्शकको साथ पाउँदा उनीहरूले आफूलाई प्रमाणित गर्नुपर्नेछ। विनोद भण्डारीका लागि यो आफ्नो करियरको दोस्रो इनिङ्सलाई बलियो बनाउने अवसर हो भने अर्जुन कुमालका लागि राष्ट्रिय टोलीमा आफ्नो स्थान सुरक्षित गर्ने ढोका हो। युएई र ओमन जस्ता कठिन प्रतिद्वन्दीहरू विरुद्ध खेल्नु सहज छैन, तर त्रिवि मैदानको इतिहास साक्षी छ कि नेपाली टोलीले त्यहाँ असम्भवलाई सम्भव तुल्याएको छ। समग्रमा भन्नुपर्दा क्यानको यो पछिल्लो निर्णयले नेपाली क्रिकेट अब व्यावसायिकतातर्फ मोडिएको सङ्केत गरेको छ। नामभन्दा पनि फर्म र आवश्यकतालाई प्राथमिकता दिएर टोली बनाइएको देखिन्छ। दिपेन्द्रको कप्तानीमा युवा जोस र रोहितको कप्तानीमा अनुभवी शक्ति, यी दुवैको तालमेलले वैशाख महिनामा त्रिवि मैदानमा क्रिकेटको उत्सव मनाउने निश्चित छ। तपाईँलाई क्यानको यो नयाँ टोली र कप्तानी परिवर्तनको निर्णय कस्तो लाग्यो? के दिपेन्द्रलाई टी20 कप्तान बनाउनु सही हो? अनि विनोद भण्डारी र अर्जुन कुमालको पुनरागमनले टोलीलाई कतिको फाइदा पुग्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।